सम्पूर्णमा नमस्कार। साथीहरू, आज हामी छालाको लागि वरदान मानिने यानि कि छाला सम्बन्धी समस्यालाई समाधान गर्न रामबाण औषधिको जस्तो काम गर्ने फिटकिरीको बारेमा कुराकानी गर्नेछौँ। साथीहरू, फिटकिरी वास्तवमा एकदम सामान्य तरिकाले सस्तो रूपमा जताततैबाट हामी उपलब्ध गर्न सकिन्छ। यदि एउटा सामान्य देख्ने फिटकिरी हामी आफ्नो घरमा आफ्नो पासमा राख्यौँ भने यसले हामीलाई विभिन्न किसिमको स्वास्थ्य लाभ पुर्याउन सक्छ। साथीहरू, ती अद्भुत फाइदाहरू के के हुन् ती सबैको बारेमा यो भिडियोमा हामी डिटेलमा कुराकानी गर्नेछौँ। साथीहरू, भिडियो एकदम महत्त्वपूर्ण छ, पुरै हेर्नुहोला। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सबभन्दा पहिला च्यानललाई सब्सक्राइब गरिदिनु होला। साथीहरू, फिटकिरीलाई सबैभन्दा बेस्ट एन्टिसेप्टिक भन्ने गरिन्छ। यसमा प्रचुर मात्रामा एन्टिमाइक्रोबियल गुण रहेको हुन्छ। साथीहरू, यसको म्याक्सिमम प्रयोग बाह्य रूपमा गर्ने गरिन्छ। साथीहरू, फिटकिरीले विभिन्न किसिमको फाइदा हामीलाई दिने गर्छ, तर त्यसमध्ये मुख्य मुख्य फाइदाको बारेमा मात्र हामी यसमा कुराकानी गर्नेछौँ। साथीहरू, यसले प्रदान गर्ने मुख्य र अद्भुत फाइदा मध्ये सबभन्दा एक नम्बरमा यदि हाम्रो अनुहारमा डन्डीफोर आइरहेको छ, पटक पटक डन्डीफोरको औषधि गर्दा पनि सन्चो भइरहेको छैन, चाया छ, दाग छ, धब्बा छ, यसलाई सन्चो बनाउनको लागि औषधि गरिरहेका छौँ र सन्चो भएको छैन, त्यस्तो अवस्थामा फिटकिरीले हामीलाई अत्यधिक लाभ पुर्याउन सक्छ। त्यस्तो अवस्थामा फिटकिरी लिनुहोस्, पानीमा डुबाउनुहोस् र अनुहारमा मजाले लपक्क लाग्ने गरी यसलाई लगाइदिनुहोस्। केही मिनटको लागि यसलाई छोडिदिनुहोस्। सुक्खा भइसके पछाडि मनतातो पानीको सहायताले यसलाई धोइदिनुहोस्। यदि तपाईँको अनुहार प्रायःजसो सुक्खा हुने गर्छ भने धुने बित्तिकै यसलाई पुछेर यसमा मोइस्चराइजरको प्रयोग अनिवार्य गर्नुहोला। साथीहरू, हप्तामा 2 दिन मात्र यो प्रक्रिया अपनाउँदै जानुभयो भने यसले तपाईँको डन्डीफोरलाई सन्चो बनाउन, तपाईँको दाग धब्बा र जुन चाया छ यसलाई हटाउन तपाईँले धेरै हदसम्म मद्दत पुर्याउँछ। साथीहरू, फिटकिरीलाई मुखको लागि बेस्ट औषधि मानिन्छ। साथीहरू, यदि तपाईँको दाँतमा समस्या छ, दाँत दुख्ने समस्या छ, दाँतमा क्याभिटी भइरहेको छ, दाँतबाट अथवा मुखबाट दुर्गन्ध आइरहेको छ, तपाईँको गिजाबाट रगत आइरहेको छ, दाँत हल्लिने समस्या भइरहेको छ भने यो रामबाण औषधिको जस्तो काम गर्छ। आधा गिलास पानी लिनुहोस्, एउटा फिटकिरीको टुक्रा लिनुहोस्, त्यो पानीमा राखेर 10 सेकेन्ड 15 सेकेन्डको लागि हल्लाइराख्नुहोस्। फिटकिरीले आफ्नो कलर पानीमा छोडिदिन्छ। त्यस पछाडि त्यो पानीबाट फिटकिरीलाई निकालेर आफ्नो एउटा सेफ ठाउँमा राख्नुहोस्। त्यो पानीबाट तपाईँ कुल्ला गर्नुहोस्। यो प्रक्रिया हरेक हप्ता 2 दिन मात्र गर्दै जानुभयो भने यसले मुख सम्बन्धी सम्पूर्ण समस्यालाई समाधान गर्न तपाईँहरूलाई मद्दत पुर्याउँछ। साथीहरू, तपाईँहरू काम गर्ने क्रममा यदि कहीँ कतै काटिएको छ अथवा घाउ अथवा चोटपटक लागेको छ, त्यस्तो अवस्थामा तुरन्त फिटकिरी लिनुहोस्, पानीमा भिजाउनुहोस् र त्यो घाउ भएको ठाउँमा लगाइदिनुहोस्। लगातार 2-4 दिन लगाइदिनु भयो भने त्यो तपाईँको घाउलाई सन्चो बनाउन धेरै हदसम्म मद्दत पुर्याउँछ। साथीहरू, यदि अत्यधिक घामका कारण तपाईँको छालामा कलर परिवर्तन भएको छ, यानि कि कालोपन आएको छ भने त्यसलाई आफ्नो शरीरको नेचुरल कलरमा ल्याउन सकिन्छ। नेचुरल कलरमा ल्याउनको लागि सबभन्दा पहिले एक गिलास पानी लिनुहोस्, त्यसमा एउटा फिटकिरीलाई डुबाउनुहोस् र डुबाएर त्यो जुन जुन ठाउँमा तपाईँको जुन घामको असर भएको छ अथवा घामको कारणले छाला कालो भएको छ त्यो त्यो ठाउँमा मजाले फिटकिरी लगाइदिनुहोस्। केही समयको लागि छोडिदिनुहोस्, पुनः यसलाई पानीले पखालिदिनुहोस्। यसलाई पनि हप्तामा 2 दिन मात्र गर्नुहोला। लगातार केही हप्तासम्म गर्दै जानुभयो भने तपाईँको जुन नेचुरल छालाको कलर छ त्यसमा ल्याउन मद्दत पुर्याउँछ। साथीहरू, हामी आफ्नो अनुहारलाई चम्काउन, आकर्षक बनाउन विभिन्न किसिमका पेस्टहरू लगाउने गर्छौँ, तर वास्तवमा यदि फिटकिरीको प्रयोग गऱ्यौँ भने ती सबै पेस्टभन्दा बढी यसले हाम्रो अनुहारलाई चम्काउन र आकर्षक बनाउन मद्दत पुर्याउँछ। साथीहरू, यसलाई हप्तामा 2 दिन तपाईँ फिटकिरीलाई पानीमा भिजाउनु होला, अनुहारमा लगाइराख्नु होला, केही समयको लागि छोडिदिनु होला र मनतातो पानीबाट यसलाई पखालिदिनु होला। पखालेको केही सेकेन्डपछि पुछेर यदि तपाईँको छाला सुक्खा हुनेछ भने त्यस्तो अवस्थामा तपाईँ तुरन्त यसमा मोइस्चराइजर लगाउनु होला। यसले तपाईँको अनुहारलाई चम्काउन, आकर्षक बनाउन तपाईँले मद्दत पुर्याउँछ। साथीहरू, प्रायःजसो हामी घरबाट बाहिर जाँदा आफ्नो अन्डर आर्ममा हामी प्रायःजसो डियोहरू लगाएर जाने गर्छौँ ताकि कुनै पनि किसिमको खराब स्मेल नआओस्। साथीहरू, यो अन्डर आर्मको लागि डियोभन्दा पनि बेस्ट उपाय हो। यदि तपाईँ चाहनुहुन्छ कि पुरा दिनभरि तपाईँको शरीरबाट अथवा तपाईँको अन्डर आर्मबाट कुनै पनि किसिमको स्मेल नआओस् भने जानुभन्दा पहिला फिटकिरी लिनुहोस्, पानीमा डुबाउनुहोस्, आफ्नो अन्डर आर्ममा मजाले यसलाई डियो लगाए जस्तै लगाएर केही समयको लागि छोडिदिनुहोस्, सुक्खा हुन दिनुहोस्, त्यसपछि आफ्नो काममा जानुहोस्। यसले त्यहाँ एउटा लेयर क्रिएट गर्छ र त्यो लेयरले पसिनालाई आउन दिन्छ, तर त्यहाँ जुन ब्याक्टेरियाको इन्फेक्सनका कारण जुन खराब स्मेल उत्पन्न हुने गर्छ त्यो स्मेललाई यसले रोक्ने कार्य गर्छ। त्यसकारण साथीहरू, यदि पसिना गनाउने समस्या छ अथवा खास गरेर अन्डर आर्मको पसिना अत्यधिक गनाउने समस्या छ भने त्यस्तो अवस्थामा तपाईँ फिटकिरीको प्रयोग गर्न सक्नुहुन्छ। साथै अन्डर आर्मको कलर कहिलेकाहीँ हाम्रो छालाभन्दा बढी कालो हुने गर्छ।
यदि त्यसलाई आफ्नो छालाको कलरमा ल्याउन चाहनुहुन्छ भने अन्डर आर्ममा तपाईँ हप्तामा 2 दिन यही फिटकिरीलाई लिनुहोस्, पानीमा डुबाउनुहोस्, मजाले त्यसमा लगाएर केही मिनटको लागि छोडिदिनुहोस्, पुनः पानीले पखालिदिनुहोस्। साथीहरू, यो प्रक्रिया लगातार केही हप्तासम्म गर्दै जानुभयो भने यसले तपाईँको अन्डर आर्मको जुन कालो भएको छाला छ त्यसलाई तपाईँको नेचुरल कलरमा ल्याउन मद्दत पुर्याउँछ। साथीहरू, फिटकिरी हाम्रो स्वास्थ्यको लागि अत्यन्त उपयोगी चिज हो। हेर्दाखेरि एकदम सामान्य छ, सस्तोमा उपलब्ध हुन्छ। यसलाई आफ्नो घरमा राखिरहनु होला र यी सबै स्वास्थ्य लाभ प्राप्त गरिराख्नुहोला। साथीहरू, फिटकिरीको प्रयोग गर्दाखेरि दुईवटा कुरालाई विशेष ध्यान दिनुहोला। आँखाको भित्री भागमा फिटकिरीको पानी जान भएन, मुखको माध्यमबाट पानीलाई कहिले पनि पेटभित्र जान भएन। यो दुईटाबाट आफ्नो शरीरलाई बचाइराख्नुहोला। साथीहरू, आशा गरेको छु भिडियोले तपाईँले धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गरिदिनु होला, धेरैजनाको बिचमा यसलाई सेयर गरिदिनु होला।